उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
लिखित सहमति बिना सुदूरपश्चिम सरकारलाई विश्वासको मत नदिने नागरिक उन्मुक्ति पार्टीको अडान। माओवादीले पनि यथास्थितिमा मत नदिने निर्णय गरेकाले मुख्यमन्त्री शाहको पद जोखिममा।
सरकारले नेपाललाई विदेशीको खेल मैदान बनाउन खोजेको एमाले अध्यक्ष ओलीको आरोप, राम्रो काम गर्न खोज्दा पनि सबैतिरबाट प्रहार भइरहेको गुनासो।
नारायणगढ मुगलिन सड़क भोलिदेखि दिउँसो बन्द नहुने, निर्माणाधीन 20वटा पुलहरूको काम अन्तिम चरणमा।
युक्रेनको बाखमुत शहर कब्जा नजिकै पुगेको रूसी सेनाको दावी। युक्रेनमा हतियार थप्न अमेरिकाद्वारा थप 40 करोड़ डलर बराबरको सैन्य सहयोग घोषणा।
र ए डिभिजन लीगमा एपीएफले 3 स्टारलाई हरायो, पुलिस क्लब चर्च बोइजसँग पराजित।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333।
सरकारी भुक्तानी अब एकै क्लिकमा।
राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ।
आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्।
ई सेवा, सरल र सुरक्षित भुक्तानी।
मेरो मोबाइलमा चल्छ ई सेवा।
तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नागरिक उन्मुक्ति पार्टीले लिखित सहमति बिना सुदूरपश्चिम सरकारलाई विश्वासको मत नदिने अडान लिएको छ। यसअघि नागरिक उन्मुक्ति पार्टीले मत नदिएकै कारण नेकपा एमाले नेतृत्वको सरकार ढलेर कंग्रेसको नेतृत्वमा सरकार गठन भएको सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीले फेरि पनि लिखित प्रतिबद्धता मागेको हो। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले फेसबुकमा लेख्नु भएको छ, दलीय सहमतिको लिखित हस्ताक्षर बिना विश्वासको मत दिन सकिँदैन। नागरिक उन्मुक्ति पार्टी प्रदेश संसदीय दलका नेता रामेश्वर चौधरीले सरकारमा जाने अवस्थामा मन्त्रालयको भागबण्डाका सम्बन्धमा लिखित प्रतिबद्धता दिनुपर्ने माग रहेको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ। 53 सदस्यीय प्रदेशसभामा विश्वासको मतको लागि 27 सांसद आवश्यक पर्छ। अहिले कंग्रेसका 19 जना सांसद रहेका छन्। शाहलाई समर्थन गरेको नेकपा एकीकृत समाजवादी पार्टीका 4 जना सांसद रहेका छन्। प्रदेशसभामा माओवादीका सभामुख सहित 11 जना र नागरिक उन्मुक्ति पार्टीका 7 जना सांसद रहेका छन्। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिए पनि माओवादीले मत दिएमा मुख्यमन्त्री कमल बहादुर शाहको पक्षमा विश्वासको मत भने पुग्छ। तर नेकपा माओवादी केन्द्रले पनि यथास्थितिमा सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ। आज बसेको प्रदेश संसदीय दलको बैठकले अहिलेकै अवस्थामा सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको संसदीय दलका नेता खगराज भट्टले बताउनुभयो। यसअघिको सहमति अनुसार मुख्यमन्त्री माओवादीले पाउनुपर्नेमा त्यसो नभएकोले कांग्रेस नेतृत्वको सरकारलाई विश्वासको मत नदिने निर्णय भएको भट्टको भनाइ छ। माओवादीले गरेको निर्णय मुख्यमन्त्री शाहलाई जानकारी गराइसकेको छ। भोलि मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत लिँदै हुनुहुन्छ। यसअघि एमालेको तर्फबाट मुख्यमन्त्री बन्नुभएका राजेन्द्र रावल विश्वासको मत पाउन असफल भएपछि पदमुक्त हुनुभएको थियो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले देशलाई विदेशीहरूको खेल मैदान बनाउन खोजिरहेको आरोप लगाउनु भएको छ। मुस्ताङमा विश्वविद्यालय खोल्ने भारतको प्रस्तावलाई स्वीकार गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन विरूद्ध गद्दारी गरेको र देशलाई विदेशीहरूको खेल मैदान बनाउन चाहेको अध्यक्ष ओलीले आरोप लगाउनु भएको हो। स्थानीय तह कर्मचारी संघ नेपालले ललितपुरमा गरेको एक कार्यक्रममा उहाँले मुस्ताङमा रहेको युरेनियमलाई ध्यान दिएर विश्वविद्यालय खोल्ने भनिएको र त्यो देशका लागि नै अति खतरनाक भएको दावी समेत गर्नुभयो। यस्तै अध्यक्ष ओलीले भारतलाई खुसी पार्न प्रधानमन्त्री प्रचण्डले भारतबाट आउने तरकारीहरूको विषादी जाँच गर्नु नपर्ने आदेश दिएको भन्दै आपत्ति समेत जनाउनुभयो।
मुस्ताङमा विश्वविद्यालय भनेको विदेशीको दलाली हो, राष्ट्रियतामाथिको प्रहार हो, मित्र राष्ट्र चीन विरुद्धको गद्दारी हो गर्न खोजेको। 31 साललाई ठूलो स्केलमा दोहोर्याउन खोजेको हो, विदेशीहरूको खेल मैदान बनाउन खोजेको बहुतै खतरनाक कुरा हो। त्यसको विरोध गर्नु। हाम्रा भान्सा भान्सामा विषादीयुक्त चिज आउन दिने, भान्सा भान्सामा नेपालीलाई खुवाउन दिने, मालिक खुसी हुन्छन् कि हुँदैन त्यति हो कुरा। मालिक खुसी हुन्छन् भने नेपाली मरेर के भयो, नेपालीका भान्सामा विषादी आएर के भयो भन्ने तर्कले अहिले प्रधानमन्त्रीजीको आदेशमा सब्जी तरकारी आदि इत्यादिको विषादीको कुनै जाँचबुझ गर्न पाइने छैन। हामीसँग संयन्त्र नहुनु बेग्लै कुरा हो, भए जति त जाँच्नु पर्यो नि, तर जाँच्न नपाइने।
यस्तै आजै भक्तपुरमा एमाले निकट बुद्धिजीवी परिषद केन्द्रीय समिति बैठकमा अध्यक्ष ओलीले राम्रो गर्न खोज्दा पनि आफ्नो पार्टीमाथि सबैतिरबाट प्रहार भइरहेको गुनासो गर्नुभएको छ। उहाँले राम्रो गर्न खोज्ने एमालेमाथि सबैतिरबाट प्रहार केन्द्रित हुनु देशका लागि दुर्भाग्य भएको जिकिर समेत गर्नुभयो। नागरिकलाई भ्रममा पार्न सफल व्यक्तिहरूले अहिले पनि सत्ता कब्जा गरिरहेको उल्लेख गर्दै उहाँले भ्रमबाट मुक्त पार्ने काममा लाग्न पार्टी निकट बुद्धिजीवीहरूलाई आग्रह गर्नुभयो।
यसैबीच त्रिभुवन विश्वविद्यालय त्रिवीले स्वतन्त्र विद्यार्थी युनियन सोबियु चुनावको लागि विद्यार्थी संगठन दर्ता उत्साहपूर्ण भएको बताएको छ। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले विद्यार्थी संगठनले चुनावमा सहभागी हुनको लागि उत्साहपूर्वक संगठन दर्ता गराएको बताउनुभयो। एक दुई क्याम्पस बाहेक देशभरि सबै क्याम्पसमा विद्यार्थी संगठनले आआफ्ना संगठन दर्ता गराएको भन्दै उहाँले बितेको 14 वर्षदेखि नियमित हुन नसकेको सोबियु चुनाव हुने सुनिश्चित भएको बताउनुभयो। त्रिवीले सोबियु चुनावको लागि हिजो विद्यार्थी संगठन दर्ता गरेको हो। निर्देशनालयका निर्देशक अधिकारीले काठमाडौँ उपत्यकामा आयुर्वेदिक क्याम्पस बाहेक सबै क्याम्पसमा विद्यार्थी संगठन दर्ता भएको जानकारी दिनुभयो। चुनावको कार्यतालिका अनुसार विद्यार्थी संगठनले आउँदो 27 गते समानुपातिक तथा प्रत्यक्षतर्फको उम्मेद्वारी दर्ता गराउनेछन्। सोबियु चुनाव चैतको 5 गतेको लागि तोकिएको छ।
नेकपा एकीकृत समाजवादीका नेता सरोज कुमार उपाध्यायको निधन भएको छ। आज दिउँसो 2 बजेतिर शङ्खमूलमा रहेको एक रेस्टुरेन्टको 6 तला माथिबाट खसेर उहाँ घाइते हुनुभएको थियो। उहाँलाई सुरुमा नयाँ बानेश्वरमा रहेको निजामती कर्मचारी अस्पताल पुर्याइएको थियो, तर त्यहाँ उपचार हुन नसकेपछि उहाँलाई माइती घरमा रहेको अन्नपूर्ण न्युरो अस्पतालमा पुर्याइएको थियो। नेता उपाध्याय पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका कान्छो भाइ हुनुहुन्छ।
यसैबीच आज दिउँसो हावाहुरीका कारण पोखराको फेवातालमा डुङ्गा पल्टिँदा एकजनाको ज्यान गएको छ। पोखरा एक बगरकी 70 वर्षकी याममाया गिरीको उपचारको क्रममा ज्यान गएको कास्की प्रहरीले जनाएको छ। दिउँसो 4:30 बजेतिर चलेको हावाहुरीले गर्दा उहाँ चढेको डुङ्गा पल्टिएपछि सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको थियो। घाइतेको उद्धारपछि उपचारको लागि गण्डकी मेडिकल कलेज लगिएको र उपचारकै क्रममा ज्यान गएको कास्कीका प्रहरी प्रवक्ता डीएसपी श्रवण विकले जानकारी दिनुभयो। आजै फेवातालमा हावाहुरीले गर्दा अर्को एउटा डुङ्गा पनि पल्टिएको थियो। डुङ्गामा रहेका 4 जना युवाको सकुशल प्रहरीले उद्धार गरेको छ।
नारायणगढ मोगलिन सड़क भोलिदेखि दिउँसोको समयमा बन्द हुने भएको छ। सड़क खण्डका पुल फराकिलो बनाउने क्रममा भित्तो काट्नका लागि दिउँसोमा दैनिक 4 घण्टा सड़क बन्द गरेर काम हुँदै आएको थियो। पुस 5 गतेदेखि पहिलो 30 दिन बिहान 11 देखि दिउँसो 3 बजेसम्म र त्यसपछि दिउँसो 12 बजेदेखि 4 बजेसम्म सड़क बन्द गरिएको थियो। तुइन खोलाको मोगलिनतर्फको पहाड़ बाहेक अरू पुलहरूको काम अन्तिम चरणमा पुगेकाले भोलिदेखि दिउँसोको समयमा सड़क बन्द नगर्ने नागढुङ्गा मोगलिन सड़क आयोजना पश्चिम खण्डका सूचना अधिकारी कृष्ण आचार्यले जानकारी दिनुभयो। सड़क विस्तारसँगै पुल साँघुरा भएपछि सड़कमा रहेका 20वटै पुलमा नयाँ थप गरिएको हो। पहिलेको पुलको छेउमा अर्को पुल बनाउँदै गर्दा भित्तो काट्नु परेको हो। सड़कमा यसअघिका पुल साँघुरा थिए, अहिले बनाइएका पुल 11 मिटर फराकिला छन्। सड़क 9 देखि 11 मिटर फराकिलो रहेको छ। यो सड़क हुँदै दैनिक 10,000 भन्दा धेरै गाडी आउजाउ गर्छन्।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
1 करोड 50 लाखको नगद पुरस्कार सहित पहिलो अन्तर्राष्ट्रिय नेपाली डान्स रियालिटी शो मेरो डान्स युनिभर्स। नृत्य जगतका सुप्रसिद्ध कलाकारहरू लिएर हामी आउँदैछौँ तपाईँको सहरमा। के तपाईँमा छ नृत्यको सोख? तयार हुनुहोस्। दमक अडिसन यही फागुन 20 र 21 गते, काठमाडौँ अडिसन फागुन 27 र 28। मेरो डान्स युनिभर्स। थप जानकारीको लागि हामीलाई मेरो डान्स युनिभर्सको फेसबुक वा इन्स्टाग्राम पेज फलो गर्नुहोस्।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले लिखित सहमति बिना सुदूरपश्चिम सरकारलाई विश्वासको मत नदिने नागरिक उन्मुक्ति पार्टीको अडान, सरकारले नेपाललाई विदेशीको खेल मैदान बनाउन खोजेको एमाले अध्यक्ष ओलीको आरोप, नारायणगढ मुगलिन सड़क भोलिदेखि बन्द नहुने लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सेवालाई गुणस्तरीय, भरपर्दो र सर्वसुलभ बनाउनु अहिलेको प्रमुख आवश्यकता भएको बताउनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको रजत जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले दूरसञ्चार सेवाको विकास र विस्तार गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। मन्त्री शर्माले सूचना प्रविधि तथा दूरसञ्चार क्षेत्रका नयाँ प्रविधिहरूको अध्ययन अनुसन्धान गरी नीतिगत र कानूनी व्यवस्था गरेर त्यसको लाभ नागरिकलाई दिनुपर्ने बताउनुभयो। मन्त्री शर्माले साइबर सुरक्षा, गोपनीयताको सुरक्षा र तथ्याङ्क सुरक्षा कायम गर्न आवश्यक नीतिगत र कानूनी कार्य सरकारले पहिलो प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले दूरसञ्चार पूर्वाधारमा भइरहेको अनावश्यक दोहोरो लगानीलाई कम गरी दूरसञ्चार सेवा सस्तो बनाउन, दूरसञ्चार पूर्वाधार छिटो छरितो रूपमा विस्तार गरी सेवा सर्वसुलभ बनाउन र वातावरण संरक्षणका लागि दूरसञ्चारका पूर्वाधार निर्माण तथा प्रयोगलाई व्यवस्थित गर्न दूरसञ्चार पूर्वाधारको सहप्रयोगको नीति अघि बढाउन आवश्यक रहेको बताउनुभयो।
स्मार्ट चालक अनुमति पत्रमा भएका कतिपय सूचना यातायात व्यवस्था कार्यालयसँग फरक पर्दा सेवाग्राही समस्यामा परेका छन्। चालक अनुमति पत्र सम्बन्धी सेवा पूर्ण रूपमा प्रविधि मैत्री बन्न सकिरहेको छैन भने सुरु भएको सेवामा समेत समस्या देखिएको हो। 10 वर्ष पुरानो अनुमति पत्रमा विभिन्न समस्या रहेको यातायात व्यवस्था कार्यालय एकान्त कुना ललितपुरका प्रमुख राजकुमार कपालीले बताउनुभयो। खास गरी पुरानो अनुमति पत्रमा समस्या पाइएको र सर्भरका कारणले रेकर्ड बिग्रिएर यस्तो भएको हुन सक्ने उहाँले बताउनुभयो। व्यक्तिले अनुमति पत्र नवीकरण गरिरहेको तर प्रविधि सहितको प्रणालीमा नदेखिने समस्या रहेको प्रमुख कपालीको भनाइ छ। विभाग संघीय सरकार अन्तर्गत र कार्यालय प्रदेश सरकार अन्तर्गत भएकोले समन्वयमा कमी देखिँदा अनुमति पत्र छपाईमा समस्या आइरहेको प्रमुख कपालीको भनाइ छ। पुरानो ढड्डाको समस्या 80% सकिएको यातायात व्यवस्था कार्यालयले जनाएको छ। आउँदो असारसम्म यी समस्या समाधानको योजना रहेको कार्यालयको दावी छ। पहिलेको ढड्डाको तथ्याङ्क हेरेर प्रविष्ट गराउँदा गल्ती भएको हुन सक्ने भन्दै सूचना अनुमति पत्रमा भन्दा ढड्डामा फरक पर्ने देखिएको प्रमुख कपालीको भनाइ छ। मन्त्रालयलाई 3 महिनाभित्रमा कागज हटाइसक्ने जानकारी गराएको बताउँदै अझै 6.5 लाखदेखि 7 लाख जनाको विवरण ढड्डाबाट उतार्न बाँकी रहेको यातायात व्यवस्था कार्यालयले जानकारी दिएको छ।
कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 7 मा दुर्लभ प्रजातिको सेतो सर्प फेला परेको छ। सब डिभिजन वन कार्यालय कुण्डाका प्रमुख दिनेश यादवका अनुसार नन भेनोमोअस ओल्फ नामक दुर्लभ सर्प फेला परेको हो। दुर्लभ प्रजातिको करेत जस्तै देखिने यो सर्प पहिलो पटक देखिएको यादवले बताउनुभयो। यस प्रजातिको सर्प विरलै देखिने गरेको उहाँको भनाइ छ। सेतो रङको यो प्रजातिको सर्पको लम्बाइ 3 फिटभन्दा बढी रहेको छ। सर्प विषालु प्रजातिको भने होइन। फेला परेको सर्पले मुसा, किरा फट्याङ र भ्यागुता लगायतलाई आहारको रूपमा खाने गरेको छ। स्थानीयको घर नजिकै फेला परेको सर्पको उद्धार गरी सिमताल सामुदायिक वन क्षेत्रमा सकुशल रूपमा छाडिएको सब डिभिजन वन कार्यालयका प्रमुख यादवले जानकारी दिनुभयो।
सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा जुगल हिम श्रृङ्खलाको बेस क्याम्पमा पुगेर 106 जना किशोरीले स्थानीय पर्वतारोहण सम्बन्धी तालिम लिएका छन्। विश्व समावेशी साहसी संस्था जीआईए को आयोजनामा जुगल गाउँपालिका, चौतारा साँगाचोक गढी र मेलम्ची नगरपालिकाको आर्थिक सहयोगमा तालिम प्रदान गरिएको हो। किशोरीलाई जुगल गाउँपालिकाको 3 दिने यात्राका क्रममा जिल्लाभरको इतिहास, भूगोल र धर्म संस्कृतिबारे जानकारी गराइएको आयोजकले जनाएको छ। यसैबीच म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 मा नारच्याङ झरना जोड्ने पदमार्ग निर्माण भएको छ। नारच्याङ गाउँको पृष्ठभूमिमा रहेको अग्लो पहाड़बाट खस्ने झरना म्याग्दीको नयाँ पर्यटकीय गन्तव्य हो। झरना अवलोकन गर्न आउजाउ गर्ने पर्यटकको सहज रूपमा आवजावतको लागि गण्डकी प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गतको उद्योग तथा पर्यटन कार्यालय म्याग्दीको सहयोगमा पदमार्ग निर्माण गरिएको हो।
गुल्मीको सदरमुकाम तमघासमा विशेषज्ञ डाक्टर सहितको वृहत निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। रेसुङ्गा नगरपालिकाको आयोजनामा चौराहा हस्पिटल बुटौल र गुल्मी अस्पतालको प्राविधिक सहयोगमा भएको शिविरमा न्युरो स्पाइन सर्जरी तथा जनरल ल्याप्रोस्कोपी, हाड जोड्ने तथा नसा रोग, प्रसुति तथा स्त्री रोग, छाला, मानसिक तथा नसा, बाल रोग, जनरल फिजिसियन, मुटु रोग लगायतको सेवा प्रदान गरिएको छ। शिविरबाट 689 जना बिरामीहरूले सेवा लिएका छन्।
मेरो पनि भन्नु छ।
ऋण तिर्नु पर्दैन भन्दै बैंक तथा वित्तीय संस्था विरूद्ध गतिविधि गर्नेमाथि कारवाही हुने खबरमा फेसबुकमा किसनजी नाम राखेका साथीले लेख्नु भएको छ, अराजकता रोक्नु सरकारको दायित्व हो। समस्या कहाँ छ पहिल्याएर समाधान खोज्नु आवश्यक छ। विद्यार्थीलाई दिवा खाजा खुवाउन विश्व खाद्य कार्यक्रम मार्फत भारत हुँदै नेपाल भित्रन लागेको चामल अखाद्य भएको खबरमा हरिप्रसाद गेवालीले लेख्नु भएको छ, अखाद्य वस्तु आयातमा रोक लगाएर नेपालगंज भन्सारले राम्रो काम गर्यो। कुहिएको चामलले धेरै विद्यार्थीको स्वास्थ्यमा असर पार्ने थियो। महत्वपूर्ण विभागहरूमा प्रशासनिक अस्थिरताबारे सरू घिमिरेले लेख्नु भएको छ, काम गर्ने भन्दा पनि महत्वपूर्ण निकायमा आफ्नो पक्षको कर्मचारीलाई व्यवस्थापन गर्ने राजनीतिक होडबाजीले प्रशासनिक अस्थिरता निम्त्याएको छ। समसामयिक विषयमा समीर तिमसिना लेख्नुहुन्छ, एउटा 15 वर्ष विदेशमा पसिना बगाएको युवालाई हातमुख जोड्न पनि धौधौ छ, तर 5-6 वर्ष राजनीति गरेकाको 7 पुस्ता ढुक्क हुने यस्तो अवस्था तत्काल अन्त्य गर्नु आवश्यक छ। अनि प्री मनसुनमा चट्याङको जोखिम धेरै हुने भएकाले गड्याङ गुडुङको आवाज सुनेपछि सुरक्षित बस्न विज्ञले सुझाव दिएको खबरमा कमान सिंह पाखरिन लेख्नुहुन्छ, विज्ञज्यूहरूको सुझाव मात्रैले पुग्दैन, चट्याङबाट बच्ने प्रविधि के छ खोज्नु पर्यो अनि व्यावहारिक रूपमा लागू गर्नु पर्यो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोर्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। Physiotherapy, acupuncture, Ayurveda, medical massage तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। Phone number 5521885, 98018 16380। Website denihealing.com।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
तातोले झन्डै जिब्रो चैट।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, Jasmine Paints.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ।
अब विदेशको खबर। रुसी सेनाले युक्रेनको बाखमुत शहर कब्जा गर्ने अन्तिम चरणमा पुगेको बताएको छ। अहिले युक्रेनी सेना शहरबाट बाहिरिने एकमात्र मार्ग पश्चिमी क्षेत्रमा बमबारी भइरहेको र रुसी सेनाले चाँडै बाखमुत शहर कब्जा गर्ने दावी गरेको बीबीसीले जनाएको छ। रुसको सेनाले शहर ध्वस्त बनाएको छ। अहिले शहर पुरै घेराबन्दीमा पर्न थालेको छ। युक्रेनी सेनाको पश्चिमको एउटा मार्ग खुल्ला रहेको र त्यहाँ बमबारी भइरहेको जनाएको छ। 70,000 जनसंख्या रहेको बखमुत शहर युक्रेनको रणनीतिक शहर मानिन्छ। यो शहर कब्जा गरेमा रुसी सेनालाई डोनबास क्षेत्र कब्जा गर्न सहज हुने बीबीसीले जनाएको छ। रुसी सेनाले 6 महिनाभन्दा लामो समयदेखि बाखमुत शहर कब्जा गर्ने प्रयास गरिरहेको थियो। यसैबीच सेप्टेम्बरमा रुसको कब्जाबाट मुक्त गरिएको खार्किभ क्षेत्रको उत्तर पूर्वी शहर कुपियान्स्कमा मानिसहरूलाई घर बाहिर निस्कन दिएको छ। क्षेत्रीय अधिकारीहरूले बालबालिका भएका परिवारलाई सीमित रूपमा हिँडडुल गर्न दिएको बताएका बीबीसीले जनाएको छ। यसैबीच युक्रेनमा हतियारको भण्डारण सकिँदै गएका बेला अमेरिकाले त्यसलाई पूर्ति गर्न थप 40 करोड़ डलर बराबरको सैन्य सहायताको घोषणा गरेको छ।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले थ्री स्टार क्लबलाई हराएको छ। दशरथ रंगशालामा आज भएको पहिलो खेलमा एपीएफले थ्री स्टारलाई 2-0 गोलले हराएको हो। एपीएफको जितमा कुमार लामा र अर्मान्ड विनोङले गोल गरे। आज भएको अर्को खेलमा नवप्रवेशी टिम चर्च बोइजले नेपाल पुलिस क्लबलाई हराएको छ। च्यासल मैदानमा भएको खेलमा चर्च बोइजले पुलिसलाई 2-1 गोलले हरायो। चर्च बोइजको लागि आशिष चौधरी र फ्र्याङ्कलिनले 1-1 गोल गरे। पुलिसका रवि पासवानले एक गोल गरे पनि जितको लागि पर्याप्त भएन। आजै भएको तेस्रो खेलमा मनाङ मर्स्याङदी क्लब र हिमालयन शेर्पाले 1-1 गोलको बराबरी खेलेका छन्। 14 मिनेटमा रोशन राणाको गोलबाट अग्रता बनाए पनि मनाङले अग्रतालाई जोगाउन सकेन। 85औं मिनेटमा हिमालयन शेर्पाका सुरेश कुमारले गोल गरेपछि खेल बराबरीमा सकिएको छ। फुटबलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलको आजको पहिलो खेलमा म्यान्चेस्टर सिटीले न्यूक्यासललाई 2-0 गोल अन्तरले हराएको छ। सिटीको लागि फोडेन र बर्नाल्डो सिल्भाले 1-1 गोल गरे। जितसँगै सिटी 26 खेलमा 58 अङ्कसहित दोस्रो स्थानमा कायमै छ। न्यूक्यासल 41 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। यस्तै अहिले 8:45 बजे हुने खेलमा चेल्सी र लिड्स युनाइटेड, आर्सनल र बर्नमाउथ, एस्टन भिल्ला र क्रिस्टल प्यालेस, ब्राइटन र वेस्ट ह्याम तथा वुल्फ्स र टोटनह्याम खेल्दैछन्। अर्को खेलमा राति 11:15 बजे साउथह्याम्पटन र लेस्टर सिटी बीच प्रतिस्पर्धा हुनेछ। खबरको सिलसिला यति नै। आज शनिबार रंगदर्पणको पालो। रंगदर्पण लिएर आइपुग्नु भएको छ साथी सुजता सुनुवार।
आजको रंगदर्पण प्रतिभा देखाउने अवसरको रूपमा चिनिएको रियालिटी शोका विजेताहरूको विषयमा केन्द्रित छ।
जिन्दगीको बाटो आफै रोज्नु पर्छ, भरोसा र आशा आफै माथि गरौँ, राम्रो काम गरौँ, खुसी भई मरौँ। साथी हेलो मेरो साथी।
आउँदो शुक्रबारदेखि प्रसारण हुन लागेको the voice kids season 2 का पहिलो संस्करणका विजेता जेनिस उप्रेती। सांगीतिक बजारमा उहाँको खास चर्चा छैन, तर यस सिजनमा विजेता बन्न असफल सुप्रिम मल्ल ठकुरीले भने सांगीतिक बजारमा चर्चा बटुलिरहनु भएको छ। लुकेको प्रतिभालाई बाहिर ल्याउने भन्दै गरिने यस्ता रियालिटी शोहरूमा विजेता बनेका प्रतिभा गुमनाम जस्तै भएका छन्। जेनिस उप्रेती मात्रै होइन, नेपालको पहिलो रियालिटी शो तिम्रो स्वर मेरो गीतदेखि अहिलेको the voice kids सम्म आइपुग्दा विजेता भन्दा विजेता बन्न नसकेका अन्य प्रतिस्पर्धीको चर्चा बढी हुने गरेको छ। आइडल पछि गुमनाम जस्तै बन्नेको सूचीमा नेपाल आइडल सिजन 3 की विजेता सज्जा चौलागाईको पनि नाम आउँछ।
आकाशको तारा टिपी ल्याई पनि माया कहिले पुग्दैन, कहिले पुग्दैन।
चौलागाईको तिमीसँग बोलको यो गीती भिडियो एक हप्ता अघि मात्रै युट्युबमा सार्वजनिक भएको हो, तर गीतले खासै चर्चा कमाएन। बरु आइडलका टप 10 मा परेका रचना रिमाल, प्रवीण बेडवाल, किरण भुजेल चर्चामा छन्। 2079 को सिजन 4 का विजेता करण राईको पनि अहिले खासै चर्चा सुनिँदैन।
उचाइमा जाँदा जाँदै बीचमै झरिन्छौँ, आपसमा चेत गराई आपसमै मारिन्छौँ।
रियालिटी शो चलिरहेको 6 महिनासम्म चर्चा हुने, त्यसपछि गुमनाम जस्तै बन्नुमा धेरै कारणहरू होलान्। यी कारण मध्ये एउटा कारण विजयी भइसकेपछि आयोजकले बाटो देखाइदिन कन्जुस गर्नु पनि हो भन्नुहुन्छ नेपाल आइडल सिजन 3 की विजेता सज्जा चौलागाई।
हामी त त्यही कन्टेस्टेन्टको रूपमा भित्र होइन्जेल त्यो टाइटल जित्नुपर्छ भनेर मात्रै देखेका हुन्छौँ नि त। आफ्टर टाइटल what त, त्यसपछि के गर्ने त? त्यसपछि आइडलले पनि छोडिदिन्छ होइन, सबै कुराले छोडिदिन्छ। You have to do by your own के होइन। अब उहाँहरूले चाहिँ सेल्फ प्लेटफर्म दिनुहुन्छ, त्यति मात्रै हो, सानो कुरा पनि होइन होइन। आइडल भनेको त्यो ठुलो प्लेटफर्म हो, त्यो जितिसक्दाखेरि पनि वास्ता नगर्नु चाहिँ एकदमै गुनासो लाग्थ्यो मलाई एकदम चाहिँ नि। फोन कल्सहरू पनि छैन, के गर्दैछौ कस्तो गर्दैछौ भनेर पनि छैन। अनि अब तिमीहरू यस्तो गरेर गयो भने अघि बढ्छौ भनेर गराउनु चाहिँ पर्यो।
2 दशक यता दर्जनौं रियालिटी शो भए। ती रियालिटी शोका विजेताहरूको खासै चर्चा छैन। 2061मा नेपाल टेलिभिजनबाट भएको रियालिटी शो नेपाली ताराका दीपक लिम्बुले सांगीतिक बजारमा चर्चा कमाए। अरू केही विजेताहरू पनि बेला बेला चर्चामा आउँछन्, तर उनीहरूको चर्चा दिगो हुन सकेको छैन। यसै मध्येमा पर्ने अर्को नाम हो नेपाल स्टारकी पहिलो विजेता विष्णु च्याम्जङ।
हावामा आयो है हावामा, मिठो मिठो बासना, कसैले पठायो कि शुभकामना।
पछिल्लो समय चर्चामा आएका रियालिटी शोका थुप्रै प्रतियोगी कसैको पनि सांगीतिक बजारमा चर्चा भएको सुनिँदैन, जसमा नेपाल आइडल पहिलो संस्करणका विजेता बुद्ध लामाको पनि नाम आउँछ।
घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो। जान्छ मेरो परदेशैमा मन छ नेपालमा।
रियालिटी शोका विजयीहरू सन्तोष लामा, सिडी विजय अधिकारी, राम लिम्बू, प्रताप लामा, एलिना गुरुङ, रितु लामा, किरण गजमेर लगायतका कलाकार भन्दा अरू कलाकार नै बढी चर्चामा छन्। रियालिटी शोसम्म चर्चा कमाएका विजेतालाई त्यस्तै चर्चामा टिकाइरहन आयोजकको भूमिका हुन्न र भन्ने प्रश्नमा बाटो देखाउँछ, तर औंला समाएरै तानिरहन सक्दैन भन्नुहुन्छ रियालिटी शोका आयोजक लक्ष्मण पौड्याल।
हेल्पफुल त अभियसली छौँ, कुनै कुराको सजेसन चाहियो या केही गर्नु पर्यो भने त ब्याकमा त छ नि त होइन। त्यो बाहेक अर्को चाहिँ उसलाई नलेज दिइसकेको हुन्छ नि त। ऊ स्टेजमा आएर गाउनुको सबभन्दा राम्रो पक्ष के पनि हो भने आज गाउनुहुन्छ भोलि तपाईँ रियाक्सन थाहा पाउनुहुन्छ कि मैले यो गीत गाउँदा चाहिँ मैले यस्तो रियाक्सन पाएँ, अनि यो गीत गाउँदा चाहिँ मैले खासै भ्युज पाइनँ, मलाई यो टोन सुहाउँदो रहेछ, मलाई यो गेटअप सुहाउँदो रहेछ भनेर आफूलाई एक्सपेरिमेन्ट गर्ने एकदम बेस्ट ठाउँ हो क्या रियालिटी सो। सो उसले त्यो कुरा क्यास गर्न सक्ने हो भन्ने चाहिँ हाम्रो उद्देश्य हो। तर जहिले पनि औँला समाएर अब तिमी यो गीत गाऊ, अब तिमी यो कपडा लगाएर बस, यो चाहिँ त्यो पोसिबल पनि हुँदैन। त्यो भएर त्यो धेरै अगाडि जान सक्दैन कि।
रियालिटी शोहरूले लुकेको प्रतिभा खोजी गर्न र उनीहरूलाई चिनाउन महत्वपूर्ण अवसर दिएको छ, तर उनीहरूको चर्चा दिगो हुन सकेको छैन। एकपछि अर्को भिन्न शो र सिजनहरू धूमधामका साथ सञ्चालन गरेसँगै आयोजकले यस अघिका विजेताको अवस्थातिर पनि ध्यान दिन आवश्यक देखिन्छ।
रोधी घरमा खाजुद्यो बोकिया छ्यौ सोली, जति सुन्यो सुनम लाग्ने भयो तिम्रो बोली।
रंगदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
लिखित सहमति बिना सुदूरपश्चिम सरकारलाई विश्वासको मत नदिने नागरिक उन्मुक्ति पार्टीको अडान। माओवादीले पनि यथास्थितिमा मत नदिने निर्णय गरेकाले मुख्यमन्त्री शाहको पद जोखिममा।
सरकारले नेपाललाई विदेशीको खेल मैदान बनाउन खोजेको एमाले अध्यक्ष ओलीको आरोप। राम्रो काम गर्न खोज्दा सबैतिरबाट प्रहार भइरहेको गुनासो।
नारायणगढ मुगलिन सडक भोलिदेखि दिउँसो बन्द नहुने, निर्माणाधीन 20वटा पुलहरूको काम अन्तिम चरणमा।
युक्रेनको बाखमुत शहर कब्जा नजिकै पुगेको रुसी सेनाको दावी। युक्रेनमा हतियार थप्न अमेरिकाद्वारा थप 40 करोड़ डलर बराबरको सैन्य सहयोग घोषणा।
र ए डिभिजन लीगमा एपीएफले 3 स्टारलाई हरायो, पुलिस क्लब चर्च बोइजसँग पराजित।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइन.कममा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। वायु प्रदूषण कम गर्न फोहोर जलाउने काम नगरौं। नमस्कार।